खेल सञ्चालन भइसकेको छ।
नमस्कार साथीहरू सबैजनालाई। अन्तर्राष्ट्रिय बागलुङ समाजद्वारा सञ्चालित बागलुङ जिल्ला पालिका स्तरीय भलिबल ढोरपाटन नगरपालिका र बरेङ गाउँपालिका बीच सञ्चालन भइरहेको छ। अहिलेसम्मको नतिजामा बरेङ गाउँपालिकाले 1 सेट र ढोरपाटन नगरपालिकाले 2 सेट जित्न सफल भएका छन् भने यो चौथो सेट हेरौँ कसले जित्छ।
उत्कृष्ट स्पाइक कमल विक। गलकोट नगरपालिका, माफ गर्नुहोला, ढोरपाटन नगरपालिकाको पक्षमा अङ्क 1-0। सर्भिसमा जर्सी नम्बर 2 कुमार छन्त्याल। निकै उत्कृष्ट बचाउ ढोरपाटनबाट। लगातार अङ्क ढोरपाटनलाई, अङ्क 2-0। यो पावरफुल प्रहार यति बेला भने बाहिरिएको छ। दिपेश थापाको स्पाइक थियो यो। अङ्क ढोरपाटनलाई 3-0। उत्कृष्ट ब्लक जर्सी नम्बर 8 देव सुनारबाट ढोरपाटनका खेलाडी लगातार अङ्क जोडेको छ ढोरपाटन 4-0। उत्कृष्ट स्पाइक दिपेश थापा। यो स्पाइकसँगै, टचआउट स्पाइकसँगै चौथो सेटको पहिलो अङ्क बरेङ गाउँपालिकालाई। सर्भिसमा दिपेश थापा जर्सी नम्बर 9। नेट टचको इसारा, अङ्क ढोरपाटनलाई 5-1। सर्भिसमा जर्सी नम्बर 9 कमल विक। गल्ती गर्दै ढोरपाटन सर्भिस बल बाहिरको छ, जसको फाइदा बरेङलाई। अङ्क 2-5। यो पावरफुल प्रहार यहाँ दिम्याक सन्त्यालबाट, नामै खतरा। अङ्क 6-2। उत्कृष्ट ब्लक दुर्गा छेत्री। अङ्क 7 पुर्याएको छ। भन्दा भन्दै अङ्क पुनः थपेको छ गलकोट 8।
फेरि गल्ती।
ढोरपाटन पालन भइसकेको छ। हामी स्कोर बोर्डमा देख्न सक्छौँ यति बेला स्कोर 8-2। सर्भिसमा ढोरपाटन नगरपालिका। उत्कृष्ट प्रहार थियो यहाँ झलक आउँछ जर्सी नम्बर 4 सर्भिसमा जानेछन्
हिजो कानेखोलाले हराइदिएको तिनीहरूलाई,
जर्सी नम्बर 6 चित्र थापा।
आज गेम जित्नै पर्ने तिनीहरूलाई। हिजो हारेका तिनीहरू
ओहो, यो कडा स्पाइक विशाल सुनार।
सेमीमा जाने भयो है। सेमी भनेपछि त गलकोटसित परेन भने फाइनलै जान्छ, गलकोटसित परेन भने फाइनलै जान्छ। जित्ने त गलकोटले। ताराखोला कस्तो छ थाहा छैन मलाई, तर जित्ने चाहिँ गलकोटले। यदि ताराखोला राम्रो, ताराखोला गयो भने गलकोटमा जान्छ।
अङ्क 9,
बिहान खेलेन र गलकोट हेरेको होइन? ए बिहान
9-3।
उत्कृष्ट स्पाइक झलक आउँछ जर्सी नम्बर 4 बरेङ गाउँपालिका सर्भिसमा जानेछन् टिमको लागि अङ्क जोड्दै। अङ्क 4-9। दुर्गा छेत्रीको यो स्पाइकसँगै अङ्क जोड्न सफल ढोरपाटन 10-4। सर्भिसमा दुर्गा थापा, दुर्गा छेत्री। निकै उत्कृष्ट प्लेसिङ दिपेश थापाबाट। यो प्लेसिङसँगै अङ्क 5 पुर्याएको छ बरेङ भने ढोरपाटन 10, 5-10। सर्भिसमा दिक्सन श्रीस जर्सी नम्बर 1 कडा प्रहार कमल विक ब्लकमा लाग्दै बाहिरिएको छ। यससँगै अङ्क 11 ढोरपाटन भने बरेङ 5, 11-5। यति बेला सर्भिसबाट अङ्क जोड्दै ढोरपाटन। सर्भिसमा जर्सी नम्बर 6 विशाल सुनार। खेलाडी परिवर्तन 3 in 8 out. Vishal Sunar सर्भिसमा अङ्क 12-5 भन्दा भन्दै अङ्क थप्न सफल ढोरपाटन 13-5। लगातार सर्भिसमा अङ्क ढोरपाटनलाई विशाल सुनार सर्भिसमा 14-5। सर्भिसमा जर्सी नम्बर 6 विशाल सुनार। खेलाडी परिवर्तन बरेङ 5 in 3 out. Service बल जालीमा ढोरपाटनबाट अङ्क बरेङलाई 6-14। यस पछाडिको खेल जैमिनी भर्सेस ओहो आमामामामा कडा स्पाइक मनोज सुनारबाट, माफ गर्नु मनोज सुनारबाट। अङ्क 15-6। यस पछाडिको खेल जैमिनी भर्सेस ऋषि खोलाका बीच हुने हुँदा दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थाका साथ खेल मैदानमा उपस्थित भइदिनुहोला। यति बेला गल्ती बरेङबाट चित्र थापाको स्पाइक बलजालीमा अङ्क 16-6। यो सँगै अङ्क पुनः जोड्न सफल ढोरपाटन 17-6। सर्भिसमा रबिन सुनार जर्सी नम्बर 5।
खेल्नै होला जस्तो खेलेको।
यो उत्कृष्ट स्पाइक, क्विक स्पाइक थियो जर्सी नम्बर 5 लप्सन बोराको। यो सँगै अङ्क 7 पुर्याएको छ भने ढोरपाटन 17। सर्भिस बल बाहिरिएको छ। दिपेश थापाको सर्भिस थियो। यति बेला अङ्क ढोरपाटनलाई 18-7। यो उत्कृष्ट प्लेसिङ जीवन भण्डारीको हातमा लाग्दै बाहिरिएको छ। अङ्क जानेछ बरेङलाई 8-18, 10 अङ्कको अन्तर है। यति बेला हामी दुवै झलक काउचाको यो कडा प्रहार। अङ्क 9-18।
यो उत्कृष्ट स्पाइक मनोज सुनार। सर्भिसमा मनोज सुनार, जर्सी नम्बर 3, ढोरपाटन नगरपालिका। अङ्क 19-9। यो शानदार स्पाइक बरेङबाट जर्सी नम्बर 6 चित्र थापा उत्कृष्ट स्पाइक गर्दै सर्भिसमा जानेछन्। अङ्क 10-19। उत्कृष्ट स्पाइक झलक बाट यो अङ्क बरेङलाई 11-10। सर्भिसमा जर्सी नम्बर 6 चित्र थापा। यो सिग्नेचर स्पाइक यति बेला दिप्सन श्रीस जर्सी नम्बर 1 लगातार सर्भिसमा चित्र थापा जर्सी नम्बर 6। अङ्क 12-19। झलक काउचाको यो प्लेसिङसँगै अङ्क जोडेको छ। के छ यति बेला रोटेसन फल ढोरपाटनबाट खेलाडी परिवर्तन। ढोरपाटन 2 in 5 out। अङ्क 14-19।
बिचमा एक दुई बल दिइरहेछ कि।
उत्कृष्ट स्पाइक सँगै अङ्क थप्न सफल।
यो बागलुङ नगरपालिकाले 16मा थियो, 24मा रोकेर जितेको भन्न सकिन्न।
अङ्क 15-19। सर्भिसमा जर्सी नम्बर 6 चित्र काउता। यो कडा प्रहार झलक काउचाबाट यो सँगै लगातार अङ्क जोडेको छ
उठेर हानेन त्यसले भनेर आयो।
बरेङ गाउँपालिका 16-19।
अब उसलाई फाल्यो भने स्योर हान्छ कि उसले जसरी।
खेलाडी परिवर्तन।
अब यहीँ उफ्रिन्छ यार।
दुर्गा छेत्री मेरा बाबा हो। उत्कृष्ट स्पाइक अङ्क 20-16। यति बेला डिम्याक्स छन्त्याल सर्भिस बल जालीमा। अङ्क बरेङलाई 17-20। सर्भिसमा झलक आउँछ, झलक आउँछ पनि सर्भिस बल। दुर्गा छेत्रीको सर्भिस अङ्क 21-17। यो शानदार स्पाइक दिप्सन श्रीस, हिमाल सुनारीको झल्को मेटाउने स्पाइक यति बेला दिप्सन श्रीसबाट। अङ्क 18-21। तपाईँहरू गेस गर्न सक्नुहुनेछ आजको म्यान अफ the match को बन्नेछ। कमल विकको यो पावरफुल स्पाइकसँगै अङ्क 22 पुर्याएको छ ढोरपाटन 22-18। यो स्पाइक पनि जालीमा, जसको फाइदा ढोरपाटनलाई।
अङ्क 23 पुर्याएको छ ढोरपाटन यति बेला 23-18। उत्कृष्ट प्रहार दिपेश थापा जर्सी नम्बर 9 यो स्पाइकसँगै 19 पुर्याएको छ भने ढोरपाटन 23, 19-23। हामी बारम्बार उद्घोष गरिरहेका छौँ। यस पछाडिको खेल निसीखोला भर्सेस जयमेनीका बीच हुँदा खेलाडी साथीहरू तम तयारीका साथ बसिदिनु होला। अबको केही समय पश्चात हामी खेल सञ्चालन गर्नेछौँ। यो प्लेसिङ टच आउट प्लेसिङसँगै अङ्क जोड्न सफल ढोरपाटन 24-19। चौथो सेटको म्याच पोइन्टमा हामी देख्न सक्छौँ ढोरपाटनलाई सर्भिसमा जर्सी नम्बर 2 यो कडा प्रहार, अब भने मौका, निकै राम्रो बचाउ। ओहो, यो टच आउट एन्टेना टच आउटसँगै 19का विरुद्ध 25 अङ्क सहित चौथो सेट ढोरपाटन नगरपालिकाले जितेको छ। विजेता टिमलाई धेरै धेरै बधाई र उपविजेता यो सेटमा उपविजेता बनेको टिम आगामी खेलको लागि हार्दिक शुभकामना।
दुवै टिम बीचको खेलमा ढोरपाटन नगरपालिका खेल जित्दै सेमी फाइनलमा प्रवेश गरेको छ।